नमस्ते, ज्ञान थुलुङ्गा युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई सम्पूर्णलाई। यहाँ डाँडाको पाहुनाहरू जान लागेको छ, म त्यही भिडियो हुनेछ, हेर्दै गर्नु होला सबैजनाले। गए ऊ उतातिर अघि नै पुगिसक्यो, घामले देखेन, ऊ गाडी चढ्न लाग्यो। जुम गरेर देखाएँ, गाडी यहीँ बोलाएको हो। ल यहाँ पनि बाई बाई जान लाग्यो। तिहारमा आउँदैन के आउँछ? ए होस् होस्, मै लानु के छ र। ल है पाहुनाहरू थुप्रो छ। ल खोइ यत्रो। ल बाई बाई। त्यसो जुम गरेर देखाउँछु। एक टोली चाहिँ त्यहीँ छ, कहिले जान्छ, भरैतिर जान्छ कि भोलितिर जान्छ। यिनीहरू चाहिँ काठमाडौँ जाने होइन, यहीँ थाना भर्याङ हो हेटौँडामै। ल काठमाडौँ जाने चाहिँ ऊ गइसके, दुई हुद्दा भएर एउटा टाटा सुमो टन्नै भर्यो। त्यही अटो पनि गयो। के भने खेलाउ न त, खेलाउ लु लु जा जा खेल ल। बहिनीलाई नि खेला जेनिस। हाम्रो घर चाहिँ ऊ तल हो, टोटोला फुलले छेकिरहेको छ। पाहुना पुर्याएर आए बुढाहरू, तिन खेल है, तिन डबल। मेरो राँगो चाहिँ त्यहाँ पर लगेको छु। यिनीहरूको दिदीबहिनी पानी लिनु है, पानी ल्याउने झोला चाहिँ त्यस्तो छ, बाक्लो भएछ अलिकति। केराहरू पनि थुप्रै छ यसपाला। ल हौ यताको दृश्यहरू चाहिँ यस्तो छ। कोदो पनि देखाइदिन्छु, मिनाकामको कोदो त्यस्तो भइरहेछ। ल अझ बाह्र बोरिङ खुल्यो, बोरिङ स्कुल पनि लाग्यो। ल अझ बाह्र बोरिङ खुल्यो, बोरिङ स्कुल पनि लाग्यो। खाएछ आधी आधी जसो चाहिँ खाएछ है। औ धेरै त खाएन रहेछ। हो म यहाँ चाहिँ डाँडा घरेको पानी धारा हो। म चाहिँ यहाँ बसिरहेको छु। यहाँनिर पाइप छिराउने लुगा काँगा छोरो पनि कराएको कराएको छ।
त्यही भएर म यहीँ बसिरहेको छु। बसाइ लागेर ग्यास्ट्रिक बल्झेर पेट दुखिरहेको छ। आज चाहिँ अलिकति कम हो कि भयो, थुप्रै दिन रहेछ भालो त्यो चाहिँ कुखुराहरू निस्क्यो त्यहाँनिर, किन कराउँदै।
हालेपछि यसो घरमा राख्नुपर्छ नि त। अनि छैन, घाँस पनि छैन, केही पनि छैन, बिचरा माया लाग्यो। अनि यस्तो गरेर आए सकिन सही भन्यो नि, ल्याएर उहाँ तल गएर बाटो कता हो थाहा छैन फेरि। अनि यहाँबाट ल्याएर बाँधेर अनि घाँस हालिदिएँ मैले। अनि यहाँ एकछिन आराम गर्छु भनेर लागेको, आराम गरेर भात खाएन, भोक लागिरह मलाई नै, मेरो नि यसको जस्तै पेट त हो नि, मलाई पनि भोक लाग्छ। त्यही भएर म अनि यहाँ अब यो मजाले कति मजाले खाइरहेको छ यसले, हेर्नु त।
गाईको धनी चाहिँ छैन होइन?
गाई अब घरवालालाई वास्ता नभएपछि के अन्त नि, अब भन्यो भने मान्छेले बिचार गरेर जस्तो हुन्छ।
हो,
म त कति, म त होइन हो जसुकै जेसुकै भने जुन्नाले जेसुकै भने पनि मैले त राम्रो गरेको छु। अब ऊ त्यहाँनिरबाट लिएर आएँ म नि यसो घुम्दै घुम्दै अब कराकर गरेर अति सहनै नसक्ने भएर म आएको हो दिदी, नत्र आउने थिइनँ म। यो अलिकति यो अस्ति पनि कराइरहेको थियो, 3-4 दिन भयो बिचरा।
यो गाई त हो त, राति पनि कस्तो कराइरहन्छ।
यसलाई चाहिँ अब राँगो चाहिँ घरमै पाल्छन्, अब गाई चाहिँ यहाँ पाल्छन् है। गाई पाले बरु राम्रोसँग बस, तिमी त्यहीँ बस भनेर भनेर म बसिहाल्थेँ नि त, मलाई पनि डर लाग्दैन, म कुरेर बस्थेँ। अब अहिले घाँस कति मजाले खाइरहेछ, खाऊ। मैले त अघि नै भन्दा तल पुग्यो जति खान्छ खा, नपुग्यो भने बरु म सालको घाँस झारेर ल्याइदिन्छु भनेर भनेको छु मैले, खाइराख मजाले।
आमामामा, यो झार हेर्नु त, मेथी जस्तै फलेर मेथी भयो। आमामामा, कति खानुहुन्थ्यो नि, सेम मेथी नै हो। ल हो, राँगा देखेर भाग्यो। किन त्यस्तो बेसी भागेको? यो गाई हो।
गाई पनि किन्छ त। ल।
ल अनि क्या राँगा लाँदैछौँ, म एक्लै लानु सक्दिनँ, त्यही भएर छोरा आएछ, आमा छोरा भएर लाँदैछौँ है। यहाँ मैले अघि नै के यहाँ तल बाँधेको थियो है, म माथि डाँडा गएको थियो, राँगा त ऊ यहाँबाट चढेर माथि निस्केर
यहाँबाट
अनि त्यहाँ पिङ खेल्ने भुराहरू त भागेर भागेर के भएछ भने त राँगादेखि पो भागेर अनि त्योभन्दा पछि फेरि म तल आएर आएको, माथि बेस गरेर ठोकिरहेको थिएँ, उखाल्न सकेन छ।
माथि नै पुगेँ त्यहीँबाट।
म उयहाँबाट त गएको होला।
मैले त्यही कुखुरा मासु पकाएको थिएँ, ढेँडो खाने।
ल
अब
के भएर यस्तो घाँस खै यो राँगा के भएर नअगाएको, मलाई अचम्म लाग्छ। राँगाले चाहिँ बदमास गर्यो, सकेन तान्नुलाई, छोड्यो। आइज, हामी त गयौँ है, आइज ल, आइज आइज आइज, आऊ आइज। यता तलतिर जानुपर्ने राँगा, यता माथितिर भाग्यो तानेर घिसारेर। यहाँ पो चढेर मरेछ, चढ्दो रहेछ हौ।
के गर्ने, चढाउने एकछिन?
एकछिन चढोस् त, एकछिन चढोस्, कस्तो गरी भएछ। राँगा बिहानभरि चलाउँदा नि अघाउँदैन, के भयो खै। त्यो चाहिँ हाम्रो पानीको मुहान हो। हो त्यता चाहिँ हाम्रो अस्ति नै काँस काटेको घाँस, काँस पनि फेरि पलाएर पनि फुलेर सेतै भएछ, सेतै।
आयो, पानी लिएर आयो। ल, तलबाट गएको थियो, माथिबाट एक फन्का सेल रोटी पकाएन।
हामी चाहिँ भारी बोकेर आइरहेको, कति गह्रौँ रहेछ यसको, झन् गह्रौँ के। मैले यो बोकेको थिएँ, साथीको के।
हो र,
Hello, bye.
ल ल बाई। आजको चाहिँ हाम्रो भिडियो राँगो चराएर ल्याएको, राँगो चराको भिडियो चराएर ल्यायो। त्यही पाहुनाहरू, डाँडाको पाहुनाहरू काठमाडौँ गएको, त्यही पाहुनाको भिडियो हेर्नुभयो होला। अब त बेलुका नि भइसक्यो, मैले घाँस पनि काटेर ल्याइसकेँ, खाना बनाएर खाएर। अब चाहिँ मैले भिडियो इन गर्नु गइरहेको छु। अर्को भिडियो लिएर आउनेछु, त्यसमा भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै हजुरलाई चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा भेटौँ ल, बाई बाई।